छोरी भएको चाहिँ यस्तो फाइदा हो है साथीहरू। सन्चो छैन भने यसरी घरको काममा हात बटाइदिन्छ। गाना सुन्दै झाडु लगाइरहेछ मेरो छोरीले। आज सन्डे। पढाइको साथसाथ काम गर्नु भी जरुरी छ। यहाँ पोछा पनि लाग्नु सुरु भयो। यहाँ भेनालाई काम दिएको छु सब्जी काट्ने। सबले आफ्नो आफ्नो काम गर्दैछ यहाँ। कसलाई नछोड्ने अरे के बाँकी। साथीहरू, माइत नजदिक भयो भने चाहिँ यस्तो फाइदा हुने रहेछ। सन्चो लागेको छैन, खाना खानु हामीलाई उतै आउनु भन्यो, अब त्यहीँ गएको हामीहरू। हामी चाहिँ जाँदैछु मम्मी घर। हामीहरू आइपुगे।
ओ भाइ, जल्दी खोल्नु।
एकछिनै खोलिदिइरहेको छु म। हट हट भोलु, हट भोलु, भोलु आइज। ओइ ओइ ओइ, भित्र आइज। हेर्नुहोस् साथीहरू, यहाँ हेर मम्मी, माइत यस्तो नजदिक भयो भने होइन, बिमार सिमार भएको बेलामा यस्तो सजिलो हुन्छ है, खानासाना बनाएर राख्दैछ।
आज म टिमुरको चटनी बनाएको छु क्या, कति तिलको चटनी खाने अनि। अब ड्युटी गर्न गइरहेको छु उता।
कता?
जल्दी बना ल, म ड्युटी गर्न गइरहेको छु। ड्युटी गर्न पऱ्यो नि, सब्जी के गरेर राख्दैछु, म ड्युटी गर्न गइरहेको छु ल।
मेरो दाल भात बनाएको सब।
अफिस गइरहेको छु म, भात पनि बनाइसकेँ थिएँ।
दाल र सब्जी काटे, दाल सब्जीहरू काटेको सब राखेर आउनु पर्यो। के बनायो मम्मी?
मैले बनाएको छु, तैँले दाल लान्छु भने दाल बनाइन, भात, मासु, राई साग हालेर, टिमुर हालेर चटनी।
ए, ठिक छ।
अब यी दार्जिलिङको चायपत्ती हालेर चाय पिएको छु।
दामी भयो।
दामी, एकदम दामी। यो चायपत्ती मेरो जवाईले लाथ्यो दार्जिलिङबाट। साँच्ची।